नन्दलाई सबैले सहयोग गरिदिनु होला। मिठो हुन्छ, एकदमै मिठो, ठुलो भन्दा मिठो हुन्छ। अर्ग्यानिक फलफुल।
चटपटे बन्दैछ।
तिमीले बुझा खाऊ है।
हेलो साथीहरू, नमस्ते, स्वागत छ तपाईँलाई फेरि पनि मेरो यो नयाँ भिडियोमा। आज पनि म तपाईँहरूलाई नयाँ भिडियो लिएर आइसकेको छु। आशा छ तपाईँहरू एकदम सबैजना सन्चै हुनुहुन्छ होला है। आज चाहिँ फेरि पनि हामीले काम गर्न लागेका छौँ, बिरा लिएर आएको छु म यहाँ। यो बारीको यो के भन्छन् रे,
बारीको अनर म हो भन्नु नि।
होइन क्या, यो खोर्सानी यहाँ यो खोर्सानीको झार छ।
यो खुर्सानी यहाँ टिपाएन खुर्सानी।
यो खोर्सानीको झार फालेर साध्य पनि हुन्न वास्तवमा है। 10 चोटिभन्दा बढी फालिसक्यौँ बड्डा हामीले, के गर्नु। आज चाहिँ मेरो साथमा भाउजू पनि हुनुहुन्छ, मेरो भाउजू हुनुहुन्छ।
नमस्कार, मेरो प्यारी नन्दलाई सबैले सहयोग गरिदिनु होला। 10-5 रुपियाँ भयो, 10-5 रुपियाँ भयो।
छ्या, त्यस्तो होइन अरे, के अरे सपोर्ट गर्न छोडेर हेर्नु।
अनि साथ सपोर्ट गरिदिनु होला, हेरिदिनु होला युट्युब नराम्रो के अरे भलग हेरिदिनु होला, नराम्रो भए पनि राम्रो मानेर हेरिदिनु होला।
What? Bro, what are you talking about, man?
धन्यवाद।
राम्रो भइहाल्यो, सल्लाह सुझाव दिनु होला भन्नु न। अब चाहिँ हामीले यति यति धेरै झारहरू फाल्नुपर्ने हुन्छ साथीहरू। के गर्नु, के गर्नु, झार फालेरै जान्छ जिन्दगी।
साथीहरू, तपाईँहरूलाई यदि चटपटे बनाउँदा खुर्सानी चाहिएछ भने यहाँ हामीलाई सम्पर्क गर्नुहोला।
सम्पर्क गर्नु मैले भनिसकेको छु पहिलो भिडियोमा।
गाह्रो छ गाइज, त्यही भएर गाउँतिर बिहे नगर्नु होला, यस्तो काम मात्र गर्नुपर्छ।
म त गाउँकै भएको कारणले गर्दा चाहिँ मलाई चाहिँ गाउँमै काम गर्न चाहिँ मजा लाग्छ भन्ने अरे। वास्तवमा यहाँ
मजा त के लाग्छ, बाध्यता।
बाध्यता छ, बाध्यता पनि के भने यति त काम गर्नै पर्यो होइन र साथीहरू? तपाईँ पनि आफूले भन्नुहोस् न है, भन्नुहोस् न है भनेर। साथीहरू, हामीले चाहिँ झार फालेर भ्याइसक्यौँ,
गाइस
एकदम सबै भ्याइसक्यौँ। अनि चटपटे खाने भनेर के भन्छन् रे, हामी वहाँ जाने, अब पसल जान्छौँ। यहाँ चाहिँ एउटा के भन्छन् यसलाई, घङ्गारू भन्छ नि। यहाँ चाहिँ घङ्गारू छ, घङ्गारू
कङ्गारू हो।
घङ्गारू भन्छौँ हामी। यो चाहिँ खान्छन्, एकदम मिठो मिठो
कङ्गारू कङ्गारू
अमिलो अमिलो बयर जस्तै हुने चाहिँ सुस्वाद।
हुन्छ।
बयर बोके जस्तो।
बोया पुगे जस्तो छ।
स्वादिष्ट। यो कता छ? कस्तो छ गाइस, खानुहोस् एकचोटि ट्राई गर्नुहोस् ल।
उतातिर पाइँदैन, यतातिर पाइन्छ। यतातिर पाउने भए, यतातिर खाने भएपछि चाहिँ आउनु होला, हेर आउनु होला अरे भन्दा।
आउनु ल गाइस,
आउनु होला यहाँ खान आउनु होला।
यहाँनिर आउनु, फल्छ खाने भए आउनुहोस्। ल ल ल देखाउनुहोस्। यो सानो जातको नस्पति हो, खाने भए आउनु होला गाइस, मिठो हुन्छ, एकदमै मिठो, ठुलो भन्दा मिठो हुन्छ।
हिँड्छु।
यहाँ पनि रहेछ, यहाँ चाहिँ यो चाहिँ एकदम मिठो हुन्छ, अर्ग्यानिक।
अर्ग्यानिक फलफुल हो,
घोङ्गार खाने जाने घर है, घोङ्गार खाने जाने है घर। त्यसरी किन खानु भने हुँदैन।
अर्ग्यानिक फलफुल। मर्नु त मर्दैन यो खाएर।
कहिले खान्छ? वाउ वाउ साथीहरू, यहाँ पनि छ है साथीहरू।
कहिले रेकर्ड होला मरेको।
देख्न सक्नुहुन्छ,
कस्तो राम्रो
एकदम मिठो छ,
गाइस, यो चाहिँ हाम्रोतिर पाइन्छ, बयर जस्तै हुने।
गाइस, यो गाइस, यो त हाम्रोतिर पाइन्छ।
एकदम मिठो छ साथीहरू, मिठो, धेरै
गाइस, एकदम मिठो
टर्रो टर्रो हुने रहेछ।
मिठो।
गाइस, एकदम मिठो मिठो क्या,
टर्रो, तर मैले मिठो मान्ने। हामी सधैँ खान्थेँ, म पहिला ग्वाला जाने बेला सधैँ खान्थेँ।
एकदम मिठो। हामी गोला गए भएपछि यस्तै खाने भएपछि के पनि नलागे।
अब चाहिँ म पसल जान्छु। त्यही फर्किसक्यौँ। चटपटे बनाउने सरसामानहरू लिएर ल्याइसकेको छु। मेरो हातमा छ भुजा। भुजा चारवटा चाउचाउ किनेको थियौँ, अनि चारवटा चाउचाउटामा पेट पूजा परेर हामीलाई चारवटा फाइदा पनि थप के भन्छन् रे, फाइदा भएको छ साथीहरू है।
चारवटा चाउचाउ किने, चारवटा चाउचाउ फाइदा फाइदा भएको छ।
60 रुपियाँ फाइदा भयो।
फाइदा भएको छ साथीहरू, फाइदा भएको छ हामीलाई है साथीहरू भनेर। अब चाहिँ घर गएर हामीले खान्छौँ, मजाले चटपटे बनाएर खान्छौँ साथीहरू, खान्छौँ।
चटपटे खान्छौँ।
यहाँ चाहिँ यहाँले अरू अरू समातिरहनु भएको छ।
मलाई कस्तो भारी भएको छ।
चटपटे खानको लागि चाहिँ हामीले चाहिँ म चाहिँ जाँदैछु काँक्रा खोज्न। काँक्रा कतिको फल्या रहेछ, काँक्रा लगाएको थियौँ, लगाएका छौँ, अनि कतिको फल्या रहेछ म जाँदैछु हेर्न। फलेको भए लिएर आउनेछु र चटपटेमा मिसाएर खानेछु। आया सुन्तलाको बोट, सुन्तलाको बोट, दिलमा लाग्यो चोट। फल्या छ, सानो सानो फल्या छ अरे। करेला
गाइस यो चाहिँ मैले लगाएको काँक्रा हो है। यहाँ हेर्नु न, यता हेर्नु न, यहाँ देखाउनु यहाँ देखिन क्या, यताबाट देखाउनु न, यहाँबाट देखाउनु क्या।
जानु के, मैले गइरहेको छु त।
ए यहाँ कहाँ देखिन्छ त? यो एउटा फल्या छ।
ओहो हो हो, भाउजूले लगाउनु भएको काँक
ए काँक्रा पनि, ए करेला पनि फल्या छ। गाइस यति भए चाहिँ हुन्छ है चटपटेको लागि। मैले टिपेँ ल।
टिप्ने यति सानो
अनि कहाँ ठुलो खोज्नु जाने त अलिअलि।
खै म चटपटे बन्दैछ साथीहरू।
तिमीले भुजा खाऊ है, कस्तो गन्ना थियो।
चटपटे बनाउँदै हुनुहुन्छ महानुभावहरूले। म त खाने मात्रै हो, म त बनाउन्न। खाने मात्रै हो, म त बनाउन्न, बनाउन पनि सक्दैन। यहाँ माहेरहरू हुनुहुन्छ अनि त्यही भएर म चाहिँ बनाउँदिनँ है त। हामीले चाहिँ चटपटे खाइसक्यौँ, सबैजनाले खाइसक्यौँ। हामी चटपटे भन्दा पनि अरूलाई बारेसम्म खाने
खाँदैछौँ रे।
गाइस हामी यति चटपटे भ्याउँछौँ कि नै?
हामीले खान सक्छौँ होला कि सक्दैन, मलाई त खाने हतार भइरहेछ, उता खाइदिँदैछ।
अलिक ठुलो भएन जस्तो लाग्छ मलाई।
ठिकै छ नि। साथीहरू हामी चाहिँ चटपटे सटपटे खाएर चाहिँ हामी स्याउला खेल्न जान लाग्छौँ। स्याउला होइन, स्याउला त अर्कोलाई भन्छ, कुसुम खेल्न जान लाग्छौँ हामी चाहिँ। कुसुम खेल्न जाँदैछौँ हामीहरू। नन्दा भाउजू, नन्दा भाउजू कुसुम खेल्न। अरे हे,
ए तपाईँलाई के खान मन छ? म यहाँ काटेर दिन्छु ल।
यदि तपाईँलाई केक खान मन छ भने पनि मलाई भन्नुहोस् है साथीहरू, म तपाईँलाई यसरी यसरी
वाउ,
त्यो आँसी बिगारिसक्नु भएको छ। यहाँले चाहिँ राङ्गे ल्याउनु भएको छ, मैले डोगा ल्याएको छु, डोगा पनि कता पुगेको छ थाहै छैन। हामी चाहिँ कुसुम खेल्छौँ,
तपाईँ चाहिँ हेर्दै बस्नु ल।
तपाईँ चाहिँ हेर्दै बस्नु होला।
गाइस म बाख्रालाई घाँस काट्दैछु। खासै खाना त खान्न होला, त्यो पनि काट्न मन लाग्यो कि। त्यसै
मेरो भाउजू चाहिँ एकदम नौटङ्की हुनुहुन्छ है, नौटङ्की। कुसुम खेल्न आया मान्छे घाँस काटेको छु भन्दै हुनुहुन्छ, छैन भन्दा। पानी पर्न लागिसक्यो, छिटो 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 उ गरौँ।
कहाँ हुन जानु तँलाई?
कहाँबाट लग्ने हो त क्या?
यो त छैन।
ऊ त्यहाँ तलबाट, तल अलि अलि तल बाटोमा बसालौँ ल, अनि तलबाट लैजाउँला क्या है।
डोको हेर्नु न गाइस, घरै बोक्ने जत्रो छ।
डोको होइन त्यो राङ्गे हो, राङ्गे।
गाइस अब पानी पर्न लाग्छ, हामी पनि काममा लाग्छौँ। हजुरहरू पनि इन्जोय गर्नुहोस् यो भिडियो हेरेर।
सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ अझै अझै रमाइला भिडियोहरू ल्याउनेछौँ साथीहरू है। त्यस्तो हामीले चाहिँ त्यस्तो एडिट गर्न पनि जान्दैन है, हामीले एडिट गर्न जान्दैन, हामी जस्तो हुन्छ त्यस्तै आउनेछ।
हाम्रो चाहिँ अर्ग्यानिक भिडियो ल।
अर्ग्यानिक भिडियो साथीहरू, अर्ग्यानिक भिडियो भन्दैमा फेरि एकदम
घाँस काट्दैछु साथी म।
कृपया साथीहरू मैले चाहिँ अब यहीँनिर अन्त्य गर्छु। कस्तो लाग्यो मेरो भिडियो? जस्तो लाग्यो त्यस्तै लाइक कमेन्ट गर्न अनि सुझाव दिन नबिर्सनु होला है त साथीहरू। बाई बाई साथीहरू, अब हामी फेरि अर्को भ्लगमा भेट्ने छौँ है त। बाई बाई गर्नु न फेरि।